प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आजबाट काठमाडौँमा सुरु भएको छ। काठमाडौँ धुमाराही स्थित एक होटलमा केन्द्रीय समितिको बैठक सुरु भएको हो। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले राजनैतिक तथा सांगठनिक प्रतिवेदन प्रस्तुत गरेका छन्। पार्टी रूपान्तरण, पुनर्निर्माण लगायतका विषय समेटेर अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रस्तावमा केही दिन छलफल हुने बताइएको छ। दाहालपछि प्रदेश प्रमुखहरूले प्रदेशमा पार्टीको अवस्थाबारे बैठकलाई जानकारी गराउने कार्यसूची छ। केन्द्रीय कमिटी बैठकमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पनि सहभागी भएका छन्। पूर्व उपराष्ट्रपति पुनलाई बैठकमा उपाध्यक्षहरू सरह ठाउँ दिएको छ। राजनीतिमा फर्कने भएकाले उनलाई केन्द्रीय कमिटीबाट उपाध्यक्ष मनोनित गर्ने तयारी नेकपा माओवादी केन्द्रको छ। पुनलाई माओवादीमा भूमिका दिने पक्षमा अध्यक्ष र पदाधिकारी बीच सहमति भइसकेको छ। उपराष्ट्रपति कार्यकाल समाप्त भएपछि पुनः राजनीतिमा सक्रिय हुने उनी पहिलो नेपाली नेता हुन्। बैठकमा 409 पूर्ण केन्द्रीय सदस्य, 205 वैकल्पिक केन्द्रीय सदस्य, 3 आयोगबाट 75 तथा 7 भौगोलिक र 3 गैर भौगोलिक गरी 10 प्रदेशका पदाधिकारी गरी 125 जना गरी 814 जनाको सहभागिता छ।